नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने पहिलो निजी विमान सेवाका नेतृत्वदायी व्यक्ति थिए अनूप शमशेर र उनी मात्र 43 वर्षका थिए। 38 वर्षको उमेरमा यति एयरलाइन्सको सञ्चालनको क्रममा ल्हाक्पा सोनाम शेर्पा क्वालालम्पुर पुग्दाखेरि विमान बेच्ने साउजीले उनलाई पत्याएनन् र उनले सोधे कि तपाईँ नै हो विमानको साहु? बुद्ध एयरको सफलता कथामा कोशी नदीमा आएको बाढी प्रमुख हो र त्यो सँगसँगै एउटा विज्ञापन पनि प्रमुख थियो। त्यो विज्ञापन के हो म पछि तपाईँलाई भन्नेछु। नमस्ते, स्वागतम। म विराट अनुपम शिलापत्र बुक बजको थर्ड एपिसोड लिएर आएको छु र आज थर्ड एपिसोडमा म तिनवटा किताब लिएर आएको छु र तिनवटा किताब चाहिँ नेपालको तिनवटा महत्त्वपूर्ण निजी क्षेत्रका विमान सेवा प्रदायक कम्पनीका सफलता या असफलताका कथाहरू छन्। र मेरो हातमा पहिलो किताब छ अनूप शमशेर जङ्गबहादुर राणाको। उनी 25 वर्षको उमेरमा येल्लो पेगोडा होटलका नेतृत्वमा थिए। 33 वर्षको उमेरमा नेपाल एयरलाइन्सका उनी तत्कालीन रोयल नेपाल एयरलाइन्सका उनी कार्यकारी अध्यक्ष थिए भने 43 वर्षको उमेरमा नेकोन एयरबाट उनले भारतसम्म उडान गर्ने सपना देखेका थिए र नेकोन एयर चाहिँ इन्डियाको पटना र कोलकाता लगायतका डेस्टिनेसनमा उडान भर्ने नेपालको पहिलो विमान कम्पनी हो जुन अहिले अस्तित्वमा छैन। सन् 2001मा अनूप शमशेर जङ्गबहादुर राणाको हृदयघातको कारणले उनको मृत्यु भएको थियो र अनूप शमशेर तिनै व्यक्ति हुन् जुन 1970 सालको थाइल्यान्डको ब्याङ्ककमा भएको एसियाली गेममा 800 मिटरको दौडमा नेपालको तर्फबाट उनले सहभागिता जनाएका थिए र उनी नेपाली राष्ट्रिय फुटबल टिमका गोलरक्षक पनि थिए। र यो किताब एन एपिटाफ अफ अनूप शमशेर जङ्गबहादुर राणा हो। यसको प्रकाशन 2058 सालमा भएको। यसको दाम 550 रुपियाँ छ भने यसको पृष्ठ चाहिँ 182वटा पृष्ठहरू छ। र यो किताब तपाईँले इजिली मार्केटमा नपाउन पनि सक्नुहुन्छ, तर यदि तपाईँले पाउनुभयो भने किन पढ्ने भन्ने विषयमा आज म कुरा गर्ने गर्छु। नेपालको पहिलो निजी विमान सेवा कम्पनी नेकोन एयर कसरी सुरु भयो? नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेडबाट नेको र पछि नेकोलाई अलि राम्रो मिलाउने भएर नेकोन नाम रहेको रहेछ र एक समयको एक छत्र नेपाली हवाई सेवामा नेकोन एयरको एकदमै दबदबा रहेको थियो र नेकोन एयरका एउटा महत्त्वपूर्ण व्यक्तित्व थिए अनूप शमशेर जङ्गबहादुर राणा। तर नेकोन एयरै संस्थापन गर्नुपर्छ भनेर विमानस्थल खोल्ने सपना चाहिँ दीपमणि राजभण्डारीको थियो। र अनूप शमशेरको यो किताबमा नेकोन एयर स्थापनाको कथा छ। 1998 अगस्त 3मा पटनाबाट विराटनगर, विराटनगरबाट पटना क्षेत्रीय स्तरमा नेपालको क्षेत्र र इन्डियाको प्रोभिन्समा भएको उडानको बारेमा यहाँ कथा छ। त्यो उडान भर्ने पाइलटको कथा छ। समग्रमा चाहिँ यो एन एपिटाफ अफ अनूप शमशेर जङ्गबहादुर राणा चाहिँ उनको देहान्तपछि लेखिएको एउटा कृति हो, तर यहाँ उनले विभिन्न मिडियामा दिएका अन्तर्वार्ता, उनले विभिन्न कार्यक्रममा प्रस्तुत गरेका कार्यपत्र र उनको बारेमा मिडिया लेखेका विभिन्न कन्टेन्टहरू छन्। र एउटा नेपालको सफल पर्यटन उद्यमी, एउटा नेपालका सफल खेलाडी र एउटा निजी हवाई सेवाका एउटा पायोनियर अनूप शमशेर जङ्गबहादुर राणाको बारेमा लेखेको किताब हो एन एपिटाफ अफ अनूप शमशेर जङ्गबहादुर राणा। र यो किताब आज मैले चर्चा गरेँ। र मसँग अर्को दोस्रो किताब छ हिम्बु। यो किताब 2080 सालमा प्रकाशन भएको थियो। यसको दाम 599 छ र यसको पृष्ठहरू चाहिँ 291 पृष्ठको यो किताब छ। तपाईँले यति एयरलाइन्स सुनिरहनु भएको होला, कतिपयले यति ग्रुप पनि भन्छन्। अफिसियली यति ग्रुप त्यस्तो छैन, तर यति ग्रुप पनि भन्ने गरिएको छ यति एयरलाइन्ससँग कनेक्ट भएको कारणले। र त्यसको पायोनियर हुनुहुन्छ ल्हाक्पा सोनाम शेर्पा। अब विमान किन्नु पर्यो, विमान आफै चलाउनु पर्यो भनेर उहाँ विमान किन्न जाँदाखेरि 38 वर्षको उमेरमा विमान बेच्ने जुन कम्पनी छ त्यसको ओनर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ नि हो साहुजी भनेको कुरा यो किताबमा छ। र तत्कालीन हिमालयन ब्याङ्क छ त्यतिखेर, हिमालयन ब्याङ्कले चाहिँ ल मलाई लोन दिनु पर्यो भनेर उहाँले भन्दाखेरि चाहिँ हिमालयन ब्याङ्कले लोन दिँदैन, तर उहाँले एकजना विदेशीसँग एकदमै धनाढ्य विदेशीसँग सम्पर्क गर्नुहुन्छ र 30 लाख डलर उहाँले सापट्टि लिएर चाहिँ यति एयरलाइन्स खोलेको कुरा उहाँले गर्नुभएको छ। र यति एयरलाइन्सको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ नामको पनि छ। नाम कसरी यति एयरलाइन्स रह्यो भन्ने विषयमा ल्हाक्पा सोनाम शेर्पाले चाहिँ धेरै विदेशीहरू नेपाल आउँदाखेरि चाहिँ यतिको बारेमा चासो राख्ने र नेपालको शेर्पा समुदाय हिमाली कल्चरमा पनि यतिको एउटा मिथक रहेको र नाम पनि छोटो सजिलो उच्चारण गर्न हुने भएको हिसाबमा चाहिँ यति एयरलाइन्स राखेको भनेर उहाँले भन्नुभएको छ। र यति एयरलाइन्स चाहिँ कसरी बन्यो भन्ने अर्को कुरा पनि इन्ट्रेस्टिङ छ। ल्हाक्पा सोनाम शेर्पाहरूले चलाएको थामसेरको भन्ने एउटा ट्रेकिङ थियो। 1987मा उहाँले चाहिँ सोलुखुम्बुको थामसेरको हिमाल फ्रेन्च टोलीसँग उहाँले आरोहण गर्नुभएको थियो र 1988मा फ्रान्समा काम गरेर उहाँ नेपाल आउँदै गर्दाखेरि दिल्ली विमानस्थलमा एकजना प्राध्यापकसँग भेट हुनुभयो र ती प्राध्यापकको नाम थियो प्राध्यापक जनार्दन सुवेदी। र जनार्दन सुवेदीले चाहिँ तपाईँ जस्तो एउटा पर्यटनमा लागेको मान्छेले विभिन्न देश विदेश गरिरहनु भएको छ, तपाईँले आफ्नै कम्पनी खोल्नुहोस् भनेर उहाँले सहजीकरण गरे पछाडि 1988मा त्यही साल उहाँले चाहिँ थामसेर्को ट्रेकिङ भन्ने एउटा कम्पनी दर्ता गर्नुभयो र नेपालको एकदमै धेरै पर्यटक ल्याउने कम्पनीमध्ये थामसेर्को भयो। र थामसेर्कोमा यति धेरै सयौँ हजारौँ विदेशी पर्यटकहरू आउने र विदेशी पर्यटकहरू आउँदाखेरिको लागि चाहिँ मुख्य कुरा चाहिँ हवाई टिकट काट्नुपर्ने र हवाई टिकट काटेर चाहिँ हवाईको उडानमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कामहरू डेफिनेटली थियो। तर पछि उहाँहरूले एक दिन चाहिँ कति वर्षमा कति हजारको, कति लाखको, कति करोडको टिकट काटिन्छ भनेर उहाँले यसो हिसाब गर्दाखेरि त एकदमै ठुलो सङ्ख्यामा, उहाँले सङ्ख्या खुलाउनु भएको छैन, हुनसक्छ करोडौँ करोडौँको टिकटमा खर्च गएको उहाँले देख्नुभयो। र करोडौँ टिकटमा खर्च गए पछाडि उहाँको दिमागमा अब आफै विमानस्थलमा आफै विमान किन नचलाउने, आफ्नै विमान कम्पनी किन नचलाउने भन्ने कन्सेप्ट चाहिँ ल्हाक्पा सोनाम शेर्पा र उहाँका दाजुभाइमा आयो र उहाँहरूले चाहिँ यति एयरलाइन्स सञ्चालन गर्नुभयो। र यति एयरलाइन्स सञ्चालन गर्दाखेरि अघि मैले सजिलै नपत्याएको कुरा भनिहालेँ। र उहाँको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ ल्हाक्पा सोनाम शेर्पाको फ्रेन्च कनेक्सन पनि छ। उहाँले फ्रान्सेली एकजना राष्ट्रपति हुनुहुन्छ, उहाँको नाम छ भालेरी जिस्का देस्तासँग उहाँको पर्सनल सम्बन्ध, उहाँ फ्रेन्च भाषा एकदमै राम्रो बोल्ने र उहाँको पहिलो थामसेर्को 1987मा उहाँले चाहिँ फ्रान्सेली टिमसँग उहाँले आरोहण गर्नुभयो र चाहिँ उहाँको मुख्य क्लाइन्टहरू फ्रान्सेली भए र चाहिँ उहाँसँग फ्रान्सको कनेक्सनको कुराहरू यो किताबमा छ। र खासमा थामसेर्को ट्रेकिङको जन्म, यति एयरलाइन्सको जन्ममा चाहिँ फ्रान्सेली पक्षको एक खालको प्रत्यक्ष र अप्रत्यक्ष भूमिका रहेको यो किताब पढ्दाखेरि हामीले थाहा पाउँछौँ। र अर्को कुरा चाहिँ विदेशीले यो यति एयरलाइन्सलाई एकदमै धेरै ट्रस्ट गरेको र यति एयरलाइन्समा चाहिँ एकदमै राम्रो सर्भिसहरू भएको र त्यो स्ट्रगल कथालाई बिर्साउने खालको सफलता भएको कुरा चाहिँ यो किताबभित्र लेखिएको छ। र अर्को कुरा चाहिँ ल्हाक्पा सोनाम शेर्पालाई तपाईँले सजिलो हिसाबमा चिन्नको लागि चाहिँ उहाँ नेपालको प्रथम सगरमाथा आरोही तथा राष्ट्रिय विभूति पासाङ लामो शेर्पाको पनि श्रीमान हुनुहुन्छ। अहिले उहाँले पासाङ लामो शेर्पा बितेपछि अर्को दोस्रो विवाह गर्नुभएको छ, तर उहाँको पहिलो विवाह र उहाँको पहिलो श्रीमती पासाङ लामो शेर्पा हो। उहाँ चाहिँ अहिले राष्ट्रिय विभूति हुनुहुन्छ र पासाङ लामो शेर्पाको नाममा चाहिँ अमेरिकाले चन्द्रमाको एउटा भागको पनि नामाकरण गरेको छ। त्यस्तो महान व्यक्तित्वको उहाँ श्रीमान पनि हुनुहुन्छ र उहाँको ट्रेकिङ, उहाँको पर्यटन र उहाँको यति एयरलाइन्सको सङ्घर्षको कथा व्यथाको कुराहरू यहाँ छ। र उहाँले चाहिँ ग्रिन हिमालयन पार्टी, एउटा चाहिँ हिमाली क्षेत्रको लागि चाहिँ एउटा पार्टी पनि खोल्न खोज्नु भएको रहेछ। पछि त्यो पार्टी खोल्ने काम त्यतिकै बन्द भएछ, त्यो विषयमा पनि उहाँले कुराकानी गर्नुभएको छ। र रमेशनाथ पाण्डेले पर्यटन मन्त्री हुँदाखेरि उहाँलाई अलिकति ह्युमिलेट गरेको भनेर गुनासो दुःख पनि उहाँले यो किताबमा गर्नुभएको छ। यति एयरलाइन्स कसरी सुरु भयो, यति एयरलाइन्सका दुःखहरू के थिए, यति एयरलाइन्सबाट उहाँले सामाजिक कामहरू कसरी गर्नुभयो, पासाङ लामुसँगको उहाँको सम्बन्ध के हो, उहाँले सातैवटा महादेशका सातैवटा अग्ला हिमाल कसरी आरोहण गर्नुभयो भन्ने विषयमा पनि उहाँले कुरा गर्नुभएको छ। र सातवटा हिमालको सातैवटा महत्त्वपूर्ण टापु आरोहण गरेको कथा चाहिँ एकदमै रोचक छ। जस्तो 2072 सालपछि उहाँले विश्वका सात महादेशका सात अग्ला टापुमा चढ्नुभयो र उहाँको ढाडमा समस्या भइरहेको थियो र के गर्ने के गर्ने भन्दाखेरि एकजना साथीले भन्नुहुन्छ तिमी हिमाल चढ, हिमाल चढेपछि तिम्रो घाउ चटकै हुन्छ भनेर भन्नुभयो। ल नभन्दै उहाँ सगरमाथा चढ्नुभयो, अरू विभिन्न महादेशका सबैभन्दा अग्ला टाकुराहरू चढ्नुभयो र चढे सँगसँगै उहाँको ढाडको समस्या पनि सल्भ भएको भनेर उहाँले इन्ट्रेस्टिङ तरिकाले यो हिम्बु किताबमा उहाँले लेख्नुभएको छ। र यदि तपाईँ यतिको कथा, हिमालको कथा, एउटा हिमाली शेर्पा समुदायमा जन्मिएको उद्यमीको कथा पढ्न चाहनुहुन्छ भने यो किताब एकदमै महत्त्वपूर्ण छ। अब 2082 सालमा प्रकाशन भएको बाई the book हो यो, बुद्ध एयरका साहुजी बीरेन्द्र बहादुर बस्नेतको किताब हो। यसको दाम 698 रुपियाँ छ र यसको पृष्ठ 243 छ। र बुद्ध एयरलाइन्सको बारेमा दुई चारवटा कुराहरू यो किताब मलाई इन्ट्रेस्टिङ लाग्यो। उहाँले चाहिँ खासमा यो चाहिँ बुद्ध एयरलाइन्सको र आफ्नो कथाभन्दा पनि केही टिप्सहरू पनि दिनुभएको छ। म्यानेजमेन्टमा के गर्ने, ब्रान्डिङ कसरी गर्ने, ट्रान्सपरेन्सी अर्थात् पारदर्शिता कसरी गर्ने, स्टाफहरूको मन कसरी जित्ने, धेरै मान्छेमा कनेक्ट कसरी हुने, सम्बन्ध कसरी बनाउने भन्ने केही टिप्सहरू पनि यो किताबमा छ। तर मूलभूत रूपमा बुद्ध एयरको कथा पनि छ। बुद्ध एयर चाहिँ 1998मा उहाँले सुरु गर्न खोज्नुहुन्छ र त्यतिखेर उहाँले धेरै ठाउँमा सोर्स लाउनुहुन्छ उहाँले पैसा म्यानेज गर्नको लागि। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापासँग उहाँको पारिवारिक सम्बन्ध थियो, उहाँका स्वकीयसँग पनि उहाँको राम्रो सम्बन्ध थियो। त्यहाँबाट सरकारको सोर्समा सरकारी मान्छेहरूसँगको पहुँचको आधारमा उहाँले पैसा म्यानेज गर्नुभयो र म्यानेज गरेको पैसाले उहाँले पछि बुद्ध एयर सञ्चालन गर्नुभयो। तर जतिखेर बुद्ध एयरलाइन्स उहाँले सुरु गर्नुभएको थियो त्यतिखेर चाहिँ नेकोन एयर अलरेडी सञ्चालन भएका थिए, केही अरू विमान कम्पनीहरू पनि सञ्चालनमा थिए, यति एयरलाइन्स पनि सञ्चालन हुने क्रममा थियो। भनेको यति एयरलाइन्स, नेकोन एयरलाइन्स र बुद्ध एयरलाइन्स एउटा टाइममा 1998 ताका चाहिँ एउटै टाइमलाइनमा पनि यिनीहरू अस्तित्वमा थिए। त्यो कुरा इन्ट्रेस्टिङ छ। र अरू विमान कम्पनीहरूले ठुला जहाज ल्याउने, धेरै सिट भएका जहाज ल्याउने र सस्तो टिकट बेच्दाखेरि प्रेसर कसरी बुद्ध एयरलाइन्सले धानो भन्ने विषयमा पनि उहाँले इन्ट्रेस्टिङ कुरा दिनुभएको छ। उहाँहरूले चाहिँ भावनामा गएर सस्तो टिकट दिने भन्दाखेरि पनि एउटा सञ्चालन खर्च उठ्ने गरी एकदमै धेरै भिड हुँदाखेरि धेरै दाम र एकदमै थोरै भिड हुँदाखेरि थोरै दामको उहाँले एउटा स्ट्रक्चरल फेयर व्यवस्था गरेर आफूले एयरलाइन्स चलाएको भन्नुभएको छ। र मुख्य कुरा चाहिँ यो बुद्ध एयरलाइन्सको बाई the बुकमा कोशी नदीमा बाढी आए पछाडि एकदमै धेरै यात्रु चाप बढेको र कतिपय अवस्थामा त भर्खरै ल्याएको विमानलाई कम्पनीको कलर पेन्टिङ पनि नगरिकन यो विमान चलाएको भनेर उहाँले कुरा गर्नुभएको छ। र कुनै बेलामा दुईवटा विमानबाट सुरु भएको अहिले 18वटा भन्दा बढी हामीसँग 18वटा जहाज छन् र 40वटा भन्दा बढी विमानस्थलमा हामीले काम गर्छौँ भनेर बीरेन्द्र बहादुर बस्नेतले यो किताबमा भन्नुभएको छ। र बुद्ध एयरलाइन्सको सफलताको एउटा कथा कोशी नदीको बाढी भयो। अर्को कथा चाहिँ इन्ट्रेस्टिङ छ। एकजना विज्ञापन एजेन्सीका व्यक्तित्व हुनुहुन्थ्यो शैलेश पन्त, र शैलेश पन्तलाई चाहिँ कसरी बुद्ध एयरको विज्ञापन गर्ने कम्पिटिसनको बेला भनेर उहाँले भन्दाखेरि शैलेश पन्तको सल्लाहमा एउटा आइडिया आउँछ। बुद्ध एयरलाइन्स भर्खर नयाँ भएको थियो बजारमा, सबै एयरक्राफ्ट नयाँ थिए, अरू विमानस्थलका अरू एयरक्राफ्टहरू पुराना थिए र old aircraft versus new aircraft भन्ने एउटा चाहिँ उहाँहरूले विज्ञापन गर्नुभएछ। र विज्ञापन गरेपछि नेपाल वायु सेवा सञ्चालक समितिका त सबैजना बिच्किनुभयो र उहाँलाई सदस्यबाट पनि निकाल्नुभयो। तर देशभरि यस्तो इम्प्याक्ट परेछ कि बुद्ध एयरलाइन्सका सबै जहाजहरू नयाँ हुन् र नयाँ सुरक्षित हुन्छ, राम्रो हुन्छ भनेर बुद्धको पब्लिक ध्यान काम्ने काम चाहिँ शैलेश पन्तको आइडिया अनुसार ओल्ड एयरक्राफ्ट र न्यू एयरक्राफ्टको नामबाट गरेको विज्ञापन एकदमै महत्त्वपूर्ण देखिएको छ। यो कुरा चाहिँ अहिले हामीलाई इन्ट्रेस्टिङ लाग्छ। र विश्वका दिग्गज व्यक्तित्वहरू कोफी अन्नान, संयुक्त राष्ट्रसङ्घका महासचिव लगायतका व्यक्तित्वहरू बुद्ध एयरलाइन्समा उहाँले उडाउनु भएको कुरा चाहिँ यो किताबमा गरिएको छ। र उहाँले एउटा ड्रिम प्रोजेक्ट पनि यो किताबमा कुरा गर्नुभएको छ। जस्तो उहाँ कोशी प्रदेशबाट बिलोङ गर्नुहुन्छ र उहाँ अहिले काठमाडौँ बेस भएर नेपालबाट भारतका विभिन्न सहरहरू खास गरी वाराणसी, कोलकाता लगायत ठाउँहरूमा उहाँले उडान गरिरहनु भएको छ बुद्ध एयरबाट। र प्रदेश लेभलको एउटा विमान सेवा कम्पनी खोल्नुपर्छ र त्यसको नाम कोशी एयर राख्ने र 50% लगानी कोशी प्रदेश सरकारको हुनुपर्ने र 50% लगानी चाहिँ बुद्ध एयरको वा बुद्ध एयरमा काम गर्ने सिनियर कर्मचारीको हुनुपर्ने र विराटनगर र भद्रपुरलाई बेस बनाएर कोशी प्रदेशको पहाडी ठाउँमा, दुर्गम ठाउँमा उडान गर्न सकिने, माउन्टेन फ्लाइट गर्न सकिने, रेस्क्यु उडान गर्न सकिने भनेर उहाँले एउटा प्रस्ताव ल्याउनु भएको छ। र त्योभन्दा बढी चाहिँ उहाँले यो बुढा नीलकण्ठ स्कुल एकदमै धेरै प्रशंसा गर्नुभएको छ। उहाँ आफै बुढा नीलकण्ठ स्कुल पढ्नु भएको र उहाँ जतिखेर बुढा नीलकण्ठ स्कुल सुरु भयो त्यतिखेर सुरेन्द्र बहादुर बस्नेत शिक्षा मन्त्री हुनुहुन्थ्यो र सुरेन्द्र बहादुर बस्नेत चाहिँ उहाँकै पिताजी हुनुहुन्थ्यो। अर्थात् आफ्नो पिता शिक्षा मन्त्री हुँदाखेरि सुरु भएको बुढा नीलकण्ठमा पछि उहाँ पढ्नुभयो र बुढा नीलकण्ठको कल्चर के हो, बुढा नीलकण्ठका पूर्व विद्यार्थीहरूको मित्रता के हो, त्यहाँको संस्कार के हो भन्ने विषयमा एक हिसाबमा यो किताब चाहिँ बुद्ध एयरको सँगसँगै बुढा नीलकण्ठको कथा पनि हामीले भन्न सक्छौँ। एकदमै राम्रोसँगले उहाँले त्यसबारेमा लेख्नुभएको छ। र कोभिड कालमा 80जना बुद्ध एयरलाइन्सका कर्मचारीलाई कोभिड भए तापनि तलब उहाँहरूलाई दिएको र कोभिडको टाइममा पनि दुःख सुख गरेर उडान गरेको र चाहिँ अप्ठ्यारो बेलामा पनि कर्मचारीको तलब नरोकिएको भनेर उहाँले यो किताबमा लेख्नुभएको छ। कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि, ट्रस्ट जित्नको लागि चाहिँ आफ्नो कर्मचारीहरूले मान्नुपर्छ र कर्मचारीहरूले मान्नुपर्छ भन्ने कुरा बाई the बुकमा लेखेको छ। र बाई the book के होला भन्ने सुरुमा यो किताब हेर्दै गर्दाखेरि मलाई पनि प्रश्न आएको थियो, के होला त बाई the book, के किताब किन्नुपर्ने हो कि बाई the बुकसँग सम्बन्धित केही कुरा हो कि भन्ने लागेको थियो। र यसको पेज नम्बर 70मा बाई the बुकको विषयमा कुराकानी गरेको छ र ट्रान्सपरेन्सीको बारेमा कुराकानी गरेको छ। र बाई the book भनेको नियमसङ्गत, कुनै पनि काम गर्दाखेरि नियमसङ्गत गर्छु म, एउटा सञ्चालन खाता अर्को डुप्लिकेट खाता म चलाउँदिनँ, सबै कुरा म नियमसङ्गत गर्छु, विधिसम्मत गर्छु भन्ने कुरा पेज नम्बर 70मा छ। र बुद्ध एयर चाहिँ विधिसम्मत रूपमा चलेको छ, हामीले सबै कुरा राम्रोसँग गरेको छौँ भनेर उहाँले त्यो अर्थमा बाई the book नाम राखेको भन्नुभएको छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ आर्थिक वर्ष 2080-81मा 1 अर्ब 71 करोड चाहिँ भ्याटबाट मात्रै बुद्ध एयरले सरकारलाई ट्याक्स तिरेको रहेछ। 1 अर्ब 71 करोड भनेको नेपालमा सगरमाथाले एक वर्षमा दिने हिमालको रोयल्टीभन्दा कहिलेकाहीँ त बढी पनि हुन आउँछ। अर्थात् एउटा विमान कम्पनीले नेपालको अर्बभन्दा बढी ट्याक्स कलेक्ट गरेर गभर्मेन्टलाई दिएको कुरा आफैमा इन्ट्रेस्टिङ कथा छ र त्यो कथा यो बाई the बुकमा छ। अब यी तिनवटा किताब, एउटा बुद्ध एयरको कथा भयो, एउटा यति एयरको कथा भयो र अर्को चाहिँ नेकोन एयरको कथा। यो तिनवटा किताबको तिनटै कुरामा चाहिँ तिनवटा विमान कम्पनीको सफलताको कुरा गरेको छ, तिनवटा विमान कम्पनीको सङ्घर्षको कुरा गरेको छ। त्यसकारण यो किताब पढ्नुपर्छ भन्छु म। तिनटै किताब हामीले किन पढ्नुपर्छ भने नेकोन एयर नेपालको पहिलो प्राइभेट विमान कम्पनी हो। नेपाल एयरलाइन्ससँग तत्कालीन साई नेपाल वायु सेवा निगमसम्म एकदमै धेरै, साई नेपाल वायु सेवा भनौँ न, त्योसँग एकदमै धेरै प्रतिस्पर्धा गरेको नेकोन एयर हो। र नेकोन एयर एक छत्र मार्केट बनाएको नेकोन एयर कसरी बन्द भयो भन्ने एउटा कथा बुझ्नको लागि र नेपालको पहिलो तत्कालीन अवस्थामा सफल र भविष्यमा असफल भएको नेकोन एयरको कथा बुझ्नको लागि चाहिँ अनूप शमशेरको किताब पढ्न आवश्यक छ। र एउटा हिमाली क्षेत्रको ट्रेकिङ एजेन्सी चलाइरहेको एउटा सामान्य शेर्पा उद्यमीले एउटा ठुलो विमान कम्पनी खोल्ने र सफल हुने कथा कसरी देख्न सकियो र 38 वर्षको उमेरमा त्यो सफलतामा कसरी पुग्यो र त्यो नेपालको स्थापित ब्रान्ड कसरी भयो भन्ने बुझ्नको लागि चाहिँ हिम्बू यो ल्हाक्पा सोनाम शेर्पाको किताब हामीले पढ्नुपर्नेछ। र मार्केटको सबभन्दा ठुलो लिडर बुद्ध एयर कसरी सञ्चालन भयो, यसका सुख दुःख कस्तो थिए, अरू विमान कम्पनीभन्दा स्ट्रङली कसरी आयो भन्ने कुरा पनि यो किताबमा लेखेको छ। त्यसकारण चाहिँ नेपालको एभिएसन हिस्ट्री पढ्न चाहनुहुन्छ, नेकोन एयर, बुद्ध एयर, यति एयरलाइनलाई बिम्ब बनाएर नेपालको एभिएसन हिस्ट्रीका विभिन्न उतार चढाव पढ्न चाहनुहुन्छ भने यी किताबहरू एकदमै महत्त्वपूर्ण छन्। तर यसको कमजोरीको कुरा पनि गरौँ। तिनैजनाले किताबमा महत्त्वपूर्ण कुराहरू छ तिनटै किताबमा, तर व्यवसाय गर्दाखेरि त कहिलेकाहीँ अनफेयर काम पनि भइरहेको हुन्छ, जानेर या नजानेर। जस्तो त्यो कुरा चाहिँ ओपन भएको छैन। जस्तो यति एयरलाइन्स खोल्दाखेरि कुन कुन नेताहरूले चन्दा आतङ्क गर्थे या गुन्डागर्दी होइन, अरू तनावका कुराहरू के के थिए, कति कुरा चाहिँ नियम छलेर पनि गर्नुपर्ने हुन्थ्यो भन्न सक्ने जति कुराहरू चाहिँ उहाँले भन्नुभएको छैन। र नेपालमा कसैले पनि पत्याउँदैन कि कुनै व्यवसाय गर्नु 100% फेयर हुन्छ, 100% ट्रु बिलिङ हुन्छ भन्ने कुरा कसैले पनि पत्याउँदैन। र त्यो उहाँहरूलाई त्यस्तो गर्न कसले प्रेरित गर्यो या उहाँहरूले पर्सनली चाहिँ के आफूले गरेको खराब कुराहरू पनि कन्फेसन गरिदिनु भएको थियो भने चाहिँ एउटा अथेन्टिक हुन्थ्यो। यो तिनटै किताबमा तिनजना उद्यमीले आफूले सफलताको कथा, दुःखको कथा र सङ्घर्षको कथाको कुरा त गर्नुभएको छ, तर उहाँले कन्फेसनहरू, आफूले गरेको कमजोरीहरू गर्नुभएको, तर उहाँले आफ्नो कमजोरीहरू त्यति धेरै उल्लेख गर्नुभएको छैन। हरेक व्यवसायमा कमजोरीहरू हुन्छन्, जस्तो हामीले ती कमजोरीहरूलाई पनि भन्न सक्छौँ। उदाहरणको लागि महात्मा गान्धीको एक्सपेरिमेन्ट विथ the ट्रुथमा उहाँले आफ्नो कमजोरी सहर्ष स्वीकार गर्नुभएको छ भने बीपी कोइरालाको आत्मवृत्तान्त पनि उहाँले आफ्नो विकनेसहरूको उहाँले खुलेर कुरा गर्नुभएको छ। ठिक त्यसै गरी तिनजना उद्यमीले व्यवसाय गर्ने क्रममा आफूले नगर्नु पर्ने तर बाध्यताले या चाहिँ रहरले या चाहिँ दबावमा गर्नु परेका त्यस्ता केही कमजोरीहरू, केही कन्फेसनहरू लेख्नु भएको थियो भने अरू व्यवसायहरूलाई सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ यो किताबको कमजोर पक्ष हो। तर बुद्ध एयरलाइन्सका बीरेन्द्र बहादुर बस्नेतले चाहिँ एउटा कुरा के भन्नुभएको छ भने नेपालमा राम्रो आइडिया भएर मात्रै हुँदैन, राम्रो खालको सङ्गत पनि हुनुपर्छ, पावरमा भएको मान्छेसँग चिनजान पनि गर्नुपर्छ भनेर चाहिँ उहाँले थोरै सङ्केत गर्नुभएको छ। तर पावरमा भएको मान्छेसँग चिनजान गर्दाखेरि पावरको कहिलेकाहीँ मिसयुज भयो कि या उहाँले त्यस्ता केही कन्फेसन गर्नुभएको थियो भने अझ गजब हुन्थ्यो। आजको बुक बजे यति। Thank you so much.
शिलापत्र।